काठमाडौँ र ललितपुरमा मंगलबार राति 12 बजेदेखि मदिरा बिक्रीमा प्रतिबन्ध। 7 दिनपछि महिलाको लास फेला, माओवादीले आतंक मचाएको आरोप। लोकसेवालाई झुक्काएर 11औं तहमा बढुवा हुन खोज्ने वीर अस्पतालका डाक्टर अनिलको पोल खुल्यो, नाम अन्तर्वार्ताबाटै हट्यो। एमाले 1 क्विन्टल आलु भए हामी 5 तोला सुन, काङ्ग्रेस महामन्त्री शर्माको भनाई। कतले खोलामा गठबन्धनका कार्यकर्ता बीच हानाहान, राप्रपाका कार्यकर्तामाथि पनि गम्भीर कुटाई। प्रेस संगठनहरूको जवाफ, प्रेस पक्षमा बोल्नेलाई मत दिनुपर्छ भन्नु हाम्रो धर्म हो। भ्रमपूर्ण प्रचार गर्ने अनलाइन फार्मेसीलाई कारबाही गर्ने विभागको चेतावनी। भारतबाट आयात भएको जुना र केरामा देखियो विषादी। कोरोना भाइरस खोप पहिले तयारी भइरहेको भए तापनि अब मतदानकै दिन खोप नदिइने। श्रीलङ्कामा प्रधानमन्त्री राजपक्षेद्वारा राजीनामा, राष्ट्रव्यापी कर्फ्यू, कर्फ्यू तोड्दै भयानक आन्दोलन, हिंसात्मक झडप, झडपमा परे एक सांसद सहित 3 आन्दोलनकारीको मृत्यु। गुल्मीमा काङ्ग्रेस कार्यकर्ताबाट माओवादी नेतामाथि आक्रमण, रोल्पामा पनि माओवादी कार्यकर्ताद्वारा काङ्ग्रेस कार्यकर्तामाथि खुकुरी प्रहार, 2 जना घाइते। रुकुम पश्चिममा झडप नगर्न काङ्ग्रेस र माओवादी केन्द्रको निर्देशन। मतदातालाई बाँड्न राखेको साडी बरामद। गोर्खापत्रले आचार संहिता उल्लङ्घन गरेको निर्वाचन आयोगको ठहर। स्वास्थ्यकर्मी तथा स्वास्थ्य सङ्घको सुरक्षा सम्बन्धी विधेयकको चिकित्सा सङ्घद्वारा स्वागत। एमाले उम्मेद्वारको घर नजिकै शङ्कास्पद वस्तु बम नभएको पुष्टि। काङ्ग्रेस प्रतिनिधि परिवारको हत्या, घटनास्थलमा भेटिए गोलीका खोका, सब पोस्टमार्टमका लागि भरतपुर अस्पतालमा। निर्वाचनको दिन सार्वजनिक बिदा दिने सरकारको निर्णय। विप्लवबाट फुटेका पार्टीद्वारा 8 बुँदे प्रतिबद्धता सार्वजनिक। ताइवानमा शक्तिशाली भूकम्प, चुनावमा 5वटा बाधा छन्, मतपेटिका खोस्न सक्छन्, केपी ओलीको भनाई। दर्शकवृन्दहरू नमस्कार, राजनीतिक संचारको खबर बुलेटिनमा हार्दिक स्वागत छ। आज पनि केही चर्चामा रहेको केही महत्त्वपूर्ण ताजा समाचारको साथमा म राजेश मणि उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकोले अन्त्यसम्म हेरी लाइक गर्न, कमेन्ट गर्न, त्यसै गरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै संसारभर कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यतिखेर प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा जानकारी गराउनुहोला। सदैव ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सिनुहोला। समाचारको सुरुमा श्रीलङ्काका एक सांसदले सरकार विरोधी प्रदर्शनकारीमाथि गोली चलाए अनि आफै आत्महत्या गरे। श्रीलङ्कामा सरकार समर्थक र विरोधी बीच हिंसात्मक झडपको क्रममा सत्ताधारी दलका एकजना सांसदले आत्महत्या गरेका छन्। सत्ताधारी दलका सांसद अमरकीर्ति अथुकोरालले सोमबार सुरुमा सरकार विरोधी प्रदर्शनकारीमाथि गोली चलाएपछि आफूले आफैलाई गोली हानेर आत्महत्या गरेको बीबीसीले जनाएको छ। यो घटना राजधानी कोलम्बोको बाहिर इलाकामा भएको हो। समाचार एजेन्सीका अनुसार प्रहरीले अमरकीर्तिले निटाम्बुवामा उनको कार रोक्ने कोसिस गरेका दुईजनामाथि गोली चलाएका थिए। उनले हानेको गोली लागेर एकजनाको मृत्यु भएको थियो। त्यसपछि आक्रोशित भिडबाट जोगिने प्रयासमा उनी नजिकको एक भवनमा लुकेका थिए। सो भिडले उनी लुकेको भवनलाई घेरा हाल्यो। त्यसपछि उनले आफैले आफैलाई गोली हानेका थिए। श्रीलङ्कामा सोमबार सरकार समर्थक र विरोधी बीच झडप हुँदा 5 जनाको मृत्यु र 138 जना घाइते भएका छन्। यही बीचमा श्रीलङ्काका प्रधानमन्त्री महिन्दा राजपक्षेले पदबाट राजीनामा दिएका छन्। श्रीलङ्काका आर्थिक सङ्कट चुलिएपछि नागरिकको आक्रोश बढेको छ। अभावबाट गुज्रिरहेका उनीहरूले सरकार विरुद्ध दिनहुँ प्रदर्शन गरिरहेका छन्। त्यसैगरी अर्को समाचार छ, निर्वाचनको दिन सार्वजनिक बिदा दिने सरकारको निर्णय। नेपाल सरकारले स्थानीय तह निर्वाचनको दिन वैशाख 30 गते सार्वजनिक बिदा दिने निर्णय गरेको छ। आइतबार बसेको मन्त्री परिषदको बैठकले निर्वाचनको दिन सार्वजनिक बिदा दिने निर्णय गरेको हो। स्थानीय तह निर्वाचन 2079 को मतदान हुने 2079 वैशाख 30 गते शुक्रबारका दिन नेपाल राज्यभरका सबै सरकारी कार्यालयहरू र सार्वजनिक निकायहरूमा सार्वजनिक बिदा दिने नेपाल सरकार मन्त्री परिषदबाट 2079 वैशाख 25मा निर्णय भएको हुँदा सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। गृह मन्त्रालयले आज एक सूचना प्रकाशित गरी भनेका छन्। यही वैशाख 30 गते देशका सबै 753वटै स्थानीय तहमा एकसाथ निर्वाचन हुँदैछ। त्यसैले हामीसँग अर्को समाचार छ, मतदातालाई बाँड्न राखेको साडी बरामद।
मतदातालाई प्रलोभनमा पार्नका लागि वितरण गर्न राखिएका साडीलाई प्रहरीले सोमबार बरामद गरेको छ। पश्चिम नवलपरासीको सुनवाल नगरपालिका 12बाट एक बोरा साडी बरामद भएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी डीएसपी प्रेमबहादुर शाहीले जानकारी दिएका छन्। स्थानीय सुरेश यादवको घरबाट बरामद भएको साडी 73 पिस रहेको शाहीले बताएका छन्। चुनावमा बाँड्न हो वा के हो त्यसबारे अनुसन्धान हुँदैछ। अहिले साडी बरामद गरेर ल्याएका छौँ, शाहीले भनेका छन्। 27 गते रातिबाट मौन अवधि सुरु हुने भएकोले त्यसअघि नै मतदातालाई बाँड्नका लागि साडी तयारी अवस्थामा राखिएको बताएको छ। बरामद साडी नेकपा एमालेका उम्मेद्वारले बाँड्न लागेको आरोप छ। तर एमालेबाट सुनवाल नगरपालिकाको प्रमुख पदका उम्मेद्वार विमला आर्यले भने त्यसलाई अस्वीकार गरेका छिन्। प्रचारमा हिँडेका कार्यकर्तालाई खाना खुवाउन त सकिएको छैन, आफ्ना खर्चमा कार्यकर्ता हिँडेका छन्, उहाँ कहाँको साडी ल्याएर बाँड्नु, हामीले कसैलाई केही बाँड्दैनौँ, त्यसबारे मलाई केही जानकारी छैन, अर्यालले दावी गरेका छिन्। अहिले जिल्लाका सबैजसो प्रतिस्पर्धी उम्मेद्वारहरूले मतदाताहरूलाई प्रलोभनमा पार्न विभिन्न सामग्री दिन सुरु गरेका छन्। 4-5 दिन अघिदेखि नै नगदसहित मासु र रक्सी समेत मतदातालाई बाँड्न कार्यकर्ताहरूको घर घरमा पुर्याएको बताएको छ। त्यसैगरी हामीसँग अर्को समाचार छ, भारतबाट आयात भएको जुनार र केरामा समेत विषादी। भारतबाट आयात भएका जुना र केरामा समेत विषादीको मात्रा भेटिएको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले जनाएको छ। चालु आर्थिक वर्षको कार्तिकदेखि चैत मसान्तसम्म गरेको परीक्षणमा 3 दर्जन हाराहारी तरकारी र फलफुलमा विषादी अवशेष भेटिएको विभागका प्रवक्ता मोहन कृष्ण महर्जनले बताएका छन्। नेपालमा आयात भएका जुनार, केरा, चुकन्दार, किवी र आलुमा विषादी अवशेष भेटिएको महर्जनले जनाएको छ। कुल 40,785वटा तरकारी फलफुलमा गरेको विषादी परीक्षणमा 32वटामा विषादी अवशेष प्रतिकूल पाइयो। महर्जनले भने विषादी अवशेष भेटिएका मध्ये केही रेड जोन अर्थात् प्रयोग गर्ने नहुने प्रकारका थिए भने बाँकी येल्लो अर्थात् केही दिन निर्मलीकरण गरेर प्रयोग गर्न सकिने अवस्थामा थियो। कृषि मन्त्रालयले कार्तिक 1 गतेबाट विभागलाई विषादी अवशेष परीक्षणको अनुमति दिएको थियो। अहिले विभागले प्रमुख 7वटा नाका मार्फत तरकारी तथा फलफुलको विषादी अवशेष जाँच गर्ने गर्दछ। त्यसैगरी हामीसँग अर्को समाचार छ, लोकसेवालाई झुक्काएर 11औं तहमा बढुवा हुन खोज्ने वीर अस्पतालका डाक्टर अनिलको पोल खुल्यो, अन्तर्वार्ताबाटै हट्यो नाम। लोकसेवा आयोगमा झुटो विवरण पेश गरेर 10औं तहबाट 11औं तहमा बढुवा हुने प्रयासमा लागेका वीर अस्पतालका डाक्टर अनिल श्रेष्ठको प्रयास असफल भएको छ। बढुवाका लागि दुर्गममा खटिनु पर्नेमा उनले दुर्गममा दरबन्दी नै नभएको झुटो पत्र बनाएर आयोगलाई नै झुक्क्याउन खोजेका थिए। उकेराले वैशाख 14मा डाक्टर श्रेष्ठको बदमासीबारे समाचार प्रकाशित गरेको थियो। श्रेष्ठले कन्सल्टेन्ट युरोसर्जन र वरिष्ठ कन्सल्टेन्ट युरोसर्जनको दरबन्दी काठमाडौँभन्दा बाहिर दुर्गममा नभएको भन्दै मन्त्रालयबाट पत्र बनाएर 11औं तहको बढुवामा लागि आफू योग्य भएको पुष्टि गर्ने प्रयास गरेका थिए। छानबिनमा उनको दाबी झुटो देखियो। दुवै तहको दरबन्दीमा दुर्गममा रहेको तर उनी नगएको देखिएपछि आयोगले वैशाख 25 गते डाक्टर श्रेष्ठलाई अन्तर्वार्ता सूचीबाट हटाएको जानकारी गराएका छन्। हामीसँग अर्को समाचार छ, काठमाडौँ र ललितपुरमा मंगलबार राति 12 बजेदेखि मदिरा बिक्रीमा प्रतिबन्ध। काठमाडौँ र ललितपुरमा मंगलबार राति 12 बजेदेखि मदिरा बिक्री र सेवन गर्न नपाइने भएको छ। मौन अवधिदेखि 30 वैशाख अर्थात् मतदान नसकिएसम्मका लागि मदिराजन्य पदार्थ बिक्री वितरण बन्द गरेको काठमाडौँ र ललितपुर जिल्ला प्रशासन कार्यालयले जारी गरेको छुट्टा छुट्टै सूचनामा उल्लेख छ। स्थानीय तहको निर्वाचनलाई लक्षित गरी जिल्लामा मदिरा बिक्री वितरण तथा सेवनमा रोक लगाएको हो। जाडरक्सी लगायत मदिराजन्य पदार्थ सेवन गरेर शान्ति सुव्यवस्था खलल पार्न सक्ने सम्भावनालाई मध्यनजर गर्दै जिल्ला प्रशासन कार्यालयले जिल्लामा मदिरा सेवन तथा बिक्री वितरणमा पूर्ण प्रतिबन्ध लगाएका हुन्। उपत्यका बाहेकका केही जिल्ला प्रशासन कार्यालयले गत शुक्रबारबाट नै मदिरा बिक्रीमा रोक लगाइसकेका छन्। मतदानको दिन अत्यावश्यक अनुमति लिएका सवारी बाहेकका सवारी साधन बिहान 6 बजेदेखि मतदान सम्पन्न नभएसम्म सञ्चालन नगर्न समेत भनेका छन्। सूचना विपरीतका गतिविधि गरेको पाइएमा कारबाही गर्ने चेतावनी समेत प्रशासनले दिएको छ। त्यसैगरी हामीसँग अर्को समाचार छ, ताइवानमा शक्तिशाली भूकम्प। ताइवानको तटीय क्षेत्रमा शक्तिशाली भूकम्प गएको छ। भूकम्प 6.3 म्याग्निच्युडको रहेको अमेरिकी भौगर्भिक सर्वेक्षण संस्थाले जनाएको छ। भूकम्पबाट राजधानी ताइपेका भवनहरू निकै हल्लिएको बताइन्छ। भूकम्पको धक्का पुरै ताइवानभरि महसुस गरिएको बताएको छ।
भूकम्पबाट भएको क्षतिको विवरण प्राप्त भइसकेको छैन। ताइवान पनि भूकम्पीय जोखिम क्षेत्रमा पर्दछ। त्यसैगरी अर्को समाचार छ, एमाले उम्मेद्वारको घर नजिकै शंकास्पद वस्तु बम नभएको पुष्टि। स्याङ्जामा एमाले उम्मेद्वारको घर जाने बाटोमा शंकास्पद वस्तु बम नभएको पुष्टि भएको छ। भिरकोट नगरपालिका एमालेबाट मेयरका उम्मेद्वार विश्वनाथ अर्यालको घर जाने बाटोमा प्रेसर कुकरमाथि रातो तार र कालो टेपले बेरिएको अवस्थामा शंकास्पद वस्तु फेला परेको थियो। उक्त वस्तु बम नभएको पुष्टि भएको प्रहरीले जनाएको छ। सोमबार बिहान 6:25 बजेतिर घर नजिकै प्रेसर कुकरमाथि रातो तार र कालो टेपले बेरेको अवस्थामा शंकास्पद वस्तु भेटिएको थियो। शंकास्पद वस्तु फेला परेको जानकारी पाए लगतै नेपाली सेनाको समीरजित गुल्माबाट क्याप्टेन अनुपम अर्यालको कमान्डमा बम डिस्पोजल टोली खटिएको थियो। डिस्पोजल गर्ने क्रममा कुकरभित्र 5वटा सानो ढुङ्गा र लाइटमा प्रयोग हुने एक थान ब्याट्री भेटिएको प्रहरीले जनाएको छ। त्यसैगरी हामीसँग अर्को समाचार छ, काङ्ग्रेस प्रतिनिधि परियार हत्या, घटनास्थलमा भेटियो गोलीका खोका, शव पोस्टमार्टमका लागि भरतपुर अस्पतालमा। नेपाली काङ्ग्रेसका बागमती प्रदेश प्रतिनिधि अनिल परियारको हत्या भएको स्थलमा गोलीका खोका भेटिएका छन्। चितवनको भरतपुर महानगरपालिका 7 स्थित कृष्णपुर खेल मैदान नजिकै परियार अचेत अवस्थामा भेटिएका थिए। उपचारका लागि अस्पताल लैजाँदै गर्दा उनको मृत्यु भएका थियो। घटनास्थलमा प्रहरीले दुईवटा गोलीका खोका भेटेको जिल्ला प्रहरी कार्यालय चितवनका डीएसपी तथा प्रवक्ता नरहरि अधिकारीले बताएका छन्। आइतबार राति अज्ञात समूहले धारिलो हतियार प्रहार गर्दा उनको मृत्यु भएको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। परियारको शव पोस्टमार्टमका लागि भरतपुर अस्पताल पठाएको छ र बागमती प्रदेशका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मिलन बाबु श्रेष्ठको रोहबरमा शव पोस्टमार्टमका लागि पठाएको हो। यसअघि उनको शव चितवन मेडिकल कलेजमा राखिएको थियो। यता प्रहरीले परियारको हत्यामा कुनै राजनीतिक कारण नभएको दावी गर्दै आएको छ। नेपाली काङ्ग्रेस चितवनले भने अनुसन्धान गरी दोषीलाई कडा कारबाही गर्नुपर्ने माग राख्दै विज्ञप्ति निकालेको छ। त्यसैगरी हामीसँग अर्को समाचार छ, गोरखापत्रले आचार संहिता उल्लङ्घन गरेको निर्वाचन आयोगको ठहर। निर्वाचन आयोगले सरकारी दैनिक गोरखापत्रले निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्दै स्पष्टीकरण सोधेको छ। आयोगले सोमबार गोरखापत्रलाई एक स्पष्टीकरण सोध्दै भरतपुर महानगरपालिकामा थुप्रै उम्मेद्वार भए पनि सत्तारूढ गठबन्धनकी मेयर पदकी उम्मेद्वार रेणु दाहाललाई मात्र पत्रिकामा स्थान दिएको भन्दै स्पष्टीकरण सोधेको थियो। भरतपुरको मेयर पदका लागि सत्तारूढ गठबन्धनका तर्फबाट माओवादीकी रेणु दाहाल उम्मेद्वार छिन् भने नेपाली काङ्ग्रेसका जगन्नाथ पौडेल बागी उम्मेद्वार दिएका छन्। त्यस्तै एमाले भरतपुरमा विजय सुवेदीलाई मेयर पदका लागि उम्मेद्वार बनाएको छ। त्यसैगरी हामीसँग अर्को समाचार छ, कोरोना भाइरस खोप पहिले तयारी भइरहेको भनिए तापनि अब मतदानकै दिन खोप नदिइने। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्थानीय तह चुनावकै दिन देशव्यापी रूपमा कोरोना भाइरस विरुद्ध खोप कार्यक्रमहरू नहुने भन्दै आइतबार जारी एक विज्ञप्ति मार्फत जानकारी गराएको छ। यसअघि वैशाख 30 गते हुने निर्वाचनकै दिन कोरोना भाइरस विरुद्धको खोप पनि लगाइने तयारी भइरहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले एक प्रेस ब्रिफिङ मार्फत जनाएको थियो। अहिले पनि स्वास्थ्य कर्मीहरू पनि चुनावका दिन परिचालन हुने र उनीहरूले पनि मताधिकार प्रयोग गर्ने भएकोले खोप अभियान सञ्चालनमा कठिनाई हुने जनाएको हो। त्यसैले हामीसँग अर्को समाचार छ, भ्रमपूर्ण प्रचार गर्ने अनलाइन फार्मेसीहरूलाई कारबाही गर्ने विभागको चेतावनी। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विज्ञप्ति जारी गर्दै विभागको पूर्व अनुमति नलिकन औषधिहरू झुट्टा तथा भ्रमात्मक प्रचार र अनलाइन फार्मेसीसँग सम्बन्धित कार्य गर्न नपाइने बताएको छ। हालमा विभिन्न सामाजिक सञ्जाल पत्र पत्रिका अनलाइन मार्फत छुट वा अफर दिई औषधिहरूको गैरकानुनी बिक्री भइरहेको कारणले सो कार्य गैरकानुनी रहेको बताउँदै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय उक्त सूचना जारी गरेको हो। अनुमति नलिकन औषधिको प्रचार प्रसार गैरकानुनी रहेको ऐनको दफा 19 मा उल्लेख भएको कारण सो कार्य नगर्न विभागले निर्देशन दिएको छ। विभागले अहिलेसम्म कुनै पनि अनलाइन फार्मेसी उजुरी नभएको पनि खुलाएको छ।
यस्ता अनलाइन फार्मेसीहरूले विभिन्न छुटको अफर ल्याएर गैरकानुनी रूपमा औषधिहरूको बिक्री वितरण गरिरहेको विषयमा खेद प्रकट गरेको छ। त्यस्तै अनलाइन फार्मेसीमा बिक्री हुने औषधिहरूको गुणस्तरीयता, प्रभावकारिता, सुरक्षित कतिको छ भन्ने कुराको जानकारी नभएकोले विभागले सबै औषधि उपभोक्ता तथा बिरामीलाई स्वयं जिम्मेवार हुनुपर्ने र सकेसम्म यस्तो औषधि प्रयोग नगर्न अनुरोध गरेको छ। यो गैरकानुनी क्रियाकलाप सञ्चालन गरिरहेको नियम बमोजिम कारवाही गरिने विभागको ठहर छ। त्यसरी हामीसँग अर्को समाचार छ, रुकुम पश्चिममा झडप नगर्न काङ्ग्रेस र माओवादी केन्द्रको निर्देशन। चुनाव प्रचार प्रसारको क्रममा दिनहुँ भइरहेको झडपप्रति जिल्लाका प्रमुख राजनीतिक दल नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रले गम्भीर ध्यानाकर्षण भएको जनाएका छन्। दुवै दलले संयुक्त अपील जारी गर्दै दिनहुँ भइरहेको झडपका कारण शान्तिपूर्ण रूपमा हुने निर्वाचन प्रभावित हुने बताएका छन्। काङ्ग्रेस जिल्ला सभापति प्रेम प्रकाश ओली र माओवादी केन्द्रका जिल्ला संयोजक गोविन्दा रोकाले हस्ताक्षर गरिएको अपिलमा वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनलाई स्वच्छ र शान्तिपूर्ण बनाउनका लागि यस्ता गतिविधि नगर्न अनुरोध गरेका हुन्। जिल्लाका विभिन्न ठाउँमा यी दुवै दलका कार्यकर्ताले झडप गरिरहेका छन्। विभिन्न बहानामा उनीहरू झडप गरिरहेको, मान्छे घाइते भइरहेकोले मतदाता र सर्वसाधारणमा नराम्रो सन्देश गएको भन्दै दुई दलले आगामी दिनमा यस्ता कार्य नगर्न कार्यकर्तालाई संयुक्त रूपमा अनुरोध गरेका हुन्। राजनीतिक संसारको खबर बुलेटिन आजलाई यति नै। जाँदा जाँदै फेरि एकपल्ट हेडलाइन्सहरू। काठमाडौँ र ललितपुरमा मंगलबार राति 12 बजेदेखि मदिरा बिक्रीमा प्रतिबन्ध, 7 दिनपछि महिलाको लास फेला, माओवादीले आतंक मचाएको आरोप। लोकसेवालाई झुक्काएर 11औं तहमा बढुवा हुन खोज्ने वीर अस्पतालका डाक्टर अनिलको पोल खुल्यो, नाम अन्तर्वार्ताबाटै हट्यो। एमाले 1 क्विन्टल आलु भए हामी 5 तोला सुन, काङ्ग्रेस महामन्त्री शर्माको भनाई। कतले खोलामा गठबन्धनका कार्यकर्ता बीच हानाहान, राप्रपाका कार्यकर्तामाथि पनि गम्भीर कुटाई। प्रेस संगठनहरूको जवाफ, प्रेस पक्षमा बोल्नेलाई मत दिनुपर्छ भन्नु हाम्रो धर्म हो। भ्रमपूर्ण प्रचार गर्ने अनलाइन फार्मेसीलाई कारवाही गर्ने विभागको चेतावनी। भारतबाट आयात भएको जुना र केरामा देखियो विषादी। कोरोना भाइरस खोप पहिले तयारी भइरहेको भए तापनि अब मतदानकै दिन खोप नदिइने। श्रीलङ्कामा प्रधानमन्त्री राजपक्षेद्वारा राजीनामा, राष्ट्रव्यापी कर्फ्यू, कर्फ्यू तोड्दै भयानक आन्दोलन, हिंसात्मक झडप, झडपमा परी एक सांसदसहित 3 आन्दोलनकारीको मृत्यु। गुल्मीमा काङ्ग्रेस कार्यकर्ताबाट माओवादी नेतामाथि आक्रमण, रोल्पामा पनि माओवादी कार्यकर्ताद्वारा काङ्ग्रेस कार्यकर्तामाथि खुकुरी प्रहार, 2 जना घाइते। रुकुम पश्चिममा झडप नगर्न काङ्ग्रेस र माओवादी केन्द्रको निर्देशन। मतदातालाई बाँड्न राखेको साडी बरामद, गोर्खापत्रले आचारसंहिता उल्लङ्घन गरेको निर्वाचन आयोगको ठहर। स्वास्थ्यकर्मी तथा स्वास्थ्य सङ्घको सुरक्षा सम्बन्धी विधेयकको चिकित्सा सङ्घद्वारा स्वागत। एमाले उम्मेद्वारको घर नजिकै शङ्कास्पद वस्तु बम नभएको पुष्टि। काङ्ग्रेस प्रतिनिधि परिवारको हत्या, घटनास्थलमा भेटिए गोलीका खोका, सब पोस्टमार्टमका लागि भरतपुर अस्पतालमा। निर्वाचनको दिन सार्वजनिक बिदा दिने सरकारको निर्णय, विप्लवबाट फुटेका पार्टीद्वारा 8 बुँदे प्रतिबद्धता सार्वजनिक। ताइवानमा शक्तिशाली भूकम्प, चुनावमा 5वटा बादल छन्, मतपेटिका खोस्न सक्छन् केपी ओलीको भनाई।